दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन।
चुरे संरक्षणको सवालमा स्थानीय निकाय। चुरे क्षेत्रको सवालमा पूर्वी नेपालको झापा र इलाम जिल्ला पनि अन्य जिल्लाको भन्दा कम प्रभावित छैन। त्यसमा पनि इलाम जिल्लाको चुलाचुली गाउँपालिका र झापा जिल्लाको कमल गाउँपालिकाका विभिन्न क्षेत्र, ठाउँ, स्थानहरू अत्यन्त संवेदनशील छन्। विगतका समयदेखि नै यहाँका जनता बाढी, पहिरो, कटान र भूक्षयका हिसाबले सधैँ त्रसित रहेका छन्। तराई क्षेत्रमा टन्टलापुर घाम लागेको हुन्छ भने पहाडी खण्डमा पानी पर्नासाथ चुरेको बहाव एक्कासी बढेर गर्जिँदै बाढी आएर घरबार, खेतीयोग्य जमिन, पशुपक्षी आदिलाई बगाएर नष्ट गर्दै त्यहाँका बासिन्दालाई सडकमा उतारिदिन्छ, कहाली लाग्दो अवस्थामा पुर्याइदिन्छ। उत्पत्तिका हिसाबले सबैभन्दा कान्छो पर्वत मानिने चुरे पर्वतलाई चुडाशैली शिवालिक श्रृङ्खलाको नामले चिन्ने गरिन्छ। यो पर्वत श्रृङ्खला पूर्वमा ब्रह्मपुत्र नदीदेखि पश्चिममा पाकिस्तानको सिन्धु नदीसम्म फैलिएको छ। चुरेको संरचना निकै संवेदनशील मानिन्छ। यसको माटो निकै कमलो छ। यसमा मानव सभ्यताका प्राचीन अवशेष पनि रहेका छन्, थुप्रिएका छन्, पुरिएर बसेका छन्। नेपालमा चुरे क्षेत्रले देशको 12.78% भूभाग ओगटेको छ। नेपालको सुदूरपूर्व मेची अञ्चलको दक्षिणी जिल्ला झापाको कमल गाउँपालिकाको उत्तरतर्फ इलाम जिल्ला, दक्षिणतर्फ गौरादह नगरपालिका र गौरीगञ्ज गाउँपालिका, पश्चिमतर्फ रतुवा खोला दमक नगरपालिका र पूर्वतर्फ शिवसतासी नगरपालिका रहेका छन्। यो गाउँपालिका साबिकका दुई गाविसहरू तोपगाछी र लखनपुर जोडेर बनेको हो। प्रदेश नम्बर 1 को गाउँपालिकाको एकमात्र महिला प्रमुख मेनुका काफ्लेले सुशासन र भ्रष्टाचारका विषयमा राखेको प्रतिबद्धतालाई सबैले रुचाएका छन्।
हामीले गर्ने भनेको जनतालाई चाहिँ सुखी बनाउने र समृद्ध कमल बनाउने हाम्रो उद्देश्य हो। त्यो दिशातिर हामी चाहिँ लागेका छौँ। जनताको उन्नति र प्रगतिकै निम्ति काम गरिराखेका छौँ र हामीलाई विश्वास छ यो कमल गाउँपालिका पक्कै पनि एउटा समृद्धको दिशातिर अगाडि बढेको छ भन्ने लाग्छ।
यो गाउँपालिकाभित्र साना ठूला खहरे खोला तथा नदीहरू प्रशस्त छन्। यसै कारणले अधिकांश गाउँ बस्ती तथा त्यहाँका जनता जोखिम खेपेर बसेका छन्। गाउँपालिकाले वर्षेनी ठूलो मात्रामा नदी नियन्त्रणका लागि बजेट विनियोजन गर्दै आएको छ।
73-74 को बजेटमा पनि हामीले अब बजेट छुट्यायौँ नदी नियन्त्रणको निम्ति र 75-76 को पनि बजेट हामीले नदी नियन्त्रणकै लागि भनेर छुट्यायौँ र यसपटक हामीले लगभग 1 करोडभन्दा माथि नदी नियन्त्रणका निम्ति छुट्याएका छौँ बजेट। अहिले अन्तिममा हामीले अब भइपरि आउने बजेटबाट पनि त्यो नदी नियन्त्रणलाई नै फोकस गरेका छौँ। हाम्रो कमल गाउँपालिकामा चाहिँ नदी दुईटा सिमानामा ठुल्ठुला रतुवा र कमल छन्, बीचमा किस्ने, भुतलुङ, ढ्याङ्ग्री जस्ता नदीहरूले पनि धेरै धनको क्षति गर्ने गरेको छन्। नदी गहिरो गरी बगेका छन् र यो सिमाना माथिबाट हाइवेदेखि तलसम्म हाम्रो कमल गाउँपालिकाभरि यी सबै नदीले सबै वार्डमा छोर कटान गरेको छ। गाउँपालिकाको तर्फबाट हामीले बजेट प्रत्येक वार्डमा तार जालीसहित ढुङ्गा जहाँ आवश्यक छ त्यहाँ लगाउने भनेर छुट्याएका छौँ। त्यति मात्रै होइन, हामीले चाहिँ बाँसबाट पाइलिङ गरेर नदी नियन्त्रण गर्न एउटा नयाँ प्रविधि, त्यो चाहिँ सहज रूपमा नदी नियन्त्रण पनि हुने, थोरै रकमले धेरै काम हुने भएकोले हामीले 5 नम्बर वार्ड र 3 नम्बर वार्ड र 2 नम्बर वार्ड यी 3टा वार्डलाई चाहिँ बाँसको पाइलिङबाट कामहरू सञ्चालन गरेका छौँ।
खोलाले जहीँ तहीँ दुःख दिइराखेको, त्यसमा पनि कमल र रतुवा खोलाले दुःख दिएको र ती कुराहरूलाई चाहिँ हामीले मध्यनजर राख्दै अनि यो जहाँ जहाँ अप्ठ्यारा बाटाहरू छन् यी बाटाहरूलाई पनि हामीहरूले मध्यनजर राख्दै यी काम चाहिँ अगाडि पहिले गर्नुपर्छ होला भन्ने हामी कार्यपालिकाको बैठकमा छलफल गर्छौँ।
रतुवा र कमललाई अब राष्ट्रपति चुरे भावर अन्तर्गत पनि केही बजेटहरू परेको छ। हाम्रो प्राथमिकता जहाँ अत्यन्त क्षति छ त्यहाँ गर्नुपर्छ, त्यो छँदैछ। त्यो सँगसँगै कमल गाउँपालिकाकै तर्फबाट, कमल गाउँपालिकाको लगानीबाट रतुवा कमल जहाँ अत्यन्तै क्षति भएको छ खोलाले, त्यहाँ बाँसका पाइलिङहरू गरेर काम गरेका छौँ।
सस्तो प्रविधिमा नदी नियन्त्रण गर्ने प्रयास गर्दै आएको छ। पहिलो पटक स्थानीय तहमा प्राप्त चुरे संरक्षणको बजेटलाई कमल गाउँपालिकाले वडा नम्बर 5 र 6 मा जोखिम क्षेत्र पहिचान गरी सदुपयोग गरेको छ, जुन पीडित क्षेत्रका जनताका लागि लाभदायी भएको स्थानीय बताउँछन्।
यहाँ त नोक्सान त अब पहिला चाहिँ उयो पारिपट्टि त्यो नर्सरीदेखि उतापट्टि खोलो थियो, अहिले 4 वर्षको बिचमा यहाँ चाहिँ भित्तामा आयो। अब यो चाहिँ अब पहिलादेखि चाहिँ यहाँ दुःख दिएकाले यो चाहिँ अलिकति बनाएपछि रोकथाम भइराखेको छ।
एकदमै उपयुक्त ठाउँमा गाउँपालिकाले पहल कदमी गरेर यो बजेट आइपुगेको छ। यसमा चाहिँ गाउँपालिका लगायत यो बजेटमा पहल गर्नुहुने सम्पूर्णलाई यो बस्तीको तर्फबाट एकदमै धन्यवाद दिनुपर्ने महसुस गरेका छौँ हामी।
बाँध बाँधिसकेपछि राम्रै छ। यहाँ हाम्रो दुमा 300-400 घर होला, त्यसलाई सुविस्ता हुन्छ कि भन्ने आश चाहिँ छ।
गाउँपालिकाले अब उपयुक्त ठाउँमै छ। अब यदि यो ठाउँमा बाँधिएन भने यो ठाउँको भोलि बस्ती यहाँदेखि तल त सबै उठ्छ।
गठन गर्ने गरेर अब फेरि सुरु गर्ने भन्दै हुनुहुन्छ।
सबै मिलेरै आएको छ भने यसलाई मिलेरै लाने, मिलेरै बजेट के कति आएको छ, कुन तरिकाले जाने हो, त्यो हामीले समिति बनेर पनि मिटिङहरू गरिसकेका छ।
गाउँपालिकाले पहिलो प्राथमिकता केलाई दिएको छ, पदभार ग्रहणपछि महत्त्वपूर्ण के काम गर्नुभयो र भावी योजना तथा समस्या के के छन् त भन्ने सन्दर्भमा गाउँपालिकाका प्रमुख यसो भन्नुहुन्छ।
विकास निर्माणका काममा त हामीले आफ्नो ठाउँमा छुट्याएको बजेटलाई पर्याप्त मात्रामा विकास निर्माणका पूर्वाधारका कामहरू गरेका छौँ। लगभग मलाई लाग्छ अब हाम्रो 3.5 वर्ष 3 वर्ष समयमा हामीले हाम्रा गाउँघरमा विकास निर्माणका कामहरू, बाटा बनाउने काम, खानेपानी, बिजुली चाहिँ सबै ठाउँमा पुर्याउँछौँ। अहिले हामीले केही कामहरू जस्तै शिक्षाको, स्वास्थ्यको हिजोभन्दा सुधार गरेका छौँ। केही केही कानुनको अभावले भने जस्तो कामहरू गर्न सकेका छैनौँ। तर पनि हामी चाहिँ सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग नबाजिने हिसाबले हामीले ऐन कार्यविधि बनाउँदाखेरि यदि सङ्घीय सरकार प्रदेश सरकारले बनाएको ऐनसँग बाजियो भने हामी चाहिँ त्यसलाई संशोधन गर्नेछौँ भनेर भनेको छ। र हामी आफ्नो बुताले भ्याएसम्म हामी चाहिँ काम हाम्रो निरन्तर रूपमा हाम्रो गाउँलाई कसरी कमल गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउने, कमलवासी जनतालाई कसरी सुखी बनाउने भन्ने दिशामा हामी लागेका छौँ।
विविध कारणले चुरेको वन फडानी भयो, वनमा आगो लागि भयो, यहाँको भूमिमा मानव बस्ती बस्यो। चुरेको कमलो खण्डबाट ढुङ्गा माटो झिक्न थालियो, गिटी रोडा झिकेर बोकेर बेच्न थालियो। पूर्व पश्चिम राजमार्ग छेउमा क्रसर चलाएर गिटी रोडाको बेचबिखन थालियो। चुरेको सम्पदा दोहन बढ्दै जाँदा चुरेबाट बग्ने खोला नालामा बाढी पहिरोले विकराल रूप लिन थाल्यो। तराईको समभूमिमा नदीले थुपारेको ढुङ्गा माटोले गर्दा तराईमा मरुभूमिको समस्या बढ्न थाल्यो। माथि चुरेमा भूक्षयको समस्या र तल तराईमा बाढी, डुबान, नदी कटान र बगर थुप्रिने समस्या देखा पर्यो। यसले गर्दा चुरेको मात्र होइन, चुरे तलको नेपाली अन्न भण्डार तराईमा पनि समस्या आइपर्यो। यस्तै चुरे प्रभावित चुलाचुली गाउँपालिका इलाम जिल्लाको साबिकका चुलाचुली र साकफेरा गाउँ विकास समितिलाई समेटेर बनाइएको हो। यस गाउँपालिकालाई 6 वडामा विभाजन गरिएको छ। यस गाउँपालिकाको कुल जनसङ्ख्या 20,820 रहेको छ। यसको क्षेत्रफल 108.46 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको केन्द्र साबिकको चुलाचुली गाविसको कार्यालयमा राखिएको छ। सम्भावना र चुनौती बराबर रहेको यो गाउँपालिकालाई 4 जिल्ला धनकुटा, पाँचथर, झापा र मोरङले छोएको छ।
विकास निर्माण लगायत विभिन्न शीर्षकहरूमा बजेट विनियोजन गरे जस्तै गाउँपालिकाबाट बाढी, पहिरो, भूक्षय र गल्छी नियन्त्रण कार्यमा ठूलो हिस्साको बजेट विनियोजन गरी उपभोक्ता मार्फत निर्माण गर्दै आएकोमा गाउँपालिकाले पछिल्लो पटक प्राप्त चुरे संरक्षणको रकमलाई जोखिमयुक्त स्थानीय ओडावासी, पीडित तथा ओडा कार्यालयको राय सल्लाहमा निर्माण गरिएकाले ठाउँ अनुसार काम भएको स्थानीयहरू बताउँछन्।
कतिपय ठाउँमा चुरेको हाम्रो 1 देखि 6 नम्बर वार्डसम्म पनि अब सबै समितिहरू त चलायमान छैन होला, कतिपय सरकारले कोही तर्फबाट हेरेको छ होइन। अब यसलाई चाहिँ समिति बनाएर गाउँपालिका स्तरमा पनि एउटा यो चुरेको संरक्षणको लागि केही हदसम्म चाहिँ उहाँहरूले पनि पहल गरिराख्नुभयो।
चुरे संरक्षण सम्बन्धीका को बजेट आएर यो खोला संरक्षण, वन संरक्षण, पोखरी संरक्षण सम्बन्धीको कार्यक्रमहरू चाहिँ लागू भइरहेको छ।
गाउँपालिकाबाट अब तपाईँको चुरे राष्ट्रपति संरक्षण कार्यक्रम अन्तर्गत अब अहिले नयाँ बजेट के कति छुट्टिएको छ। तपाईँको गाउँपालिकाबाट अब तपाईँको यो तत्कालका लागि कहाँ कहाँ जोखिम छ त्यस्ता जोखिमहरूमा हेरेर केही मात्रामा कामहरू छिटफुट रूपमा भएका छन्।
स्थानीय सरकारहरू छन्, उहाँहरूलाई पनि हामीले विश्वास त गर्ने होला। उहाँहरूकै सल्लाह अनुसार हामी अब यसरी संरक्षण हुँदैछ है भन्दा भन्दा पनि हामी धेरै कुरामा पछि परेको स्थिति छ यतापट्टिको मान्छे चाहिँ हामी चाहिँ।
यो गाउँपालिकाको उत्तरी खण्ड पुरै चुरेको जोखिमबाट प्रभावित छ। यसका चुनौती भनेको नदीनाला तथा चुरे क्षेत्रको प्रभाव र नोक्सानी हो भने पर्यटन यसका अवसर समेत हुन्। यस गाउँपालिकामा पर्यटनका लागि धेरै सम्भावनाहरू रहेका छन्, जसमध्ये तिनकुने पर्यटन क्षेत्र, चपेटी पर्यटन क्षेत्र, मिलन पोखरी पर्यटन क्षेत्र, धार्मिक अनधा राजा पर्यटन क्षेत्र, कुइनेटार र मेक्लाजुङ आदि जस्ता रहेका छन्।
विशेष गरेर पर्यटकीय क्षेत्रहरू यिनै चुरेभित्र पर्ने तिनीहरूलाई चाहिँ एकदमै हामी सिस्टममा ल्याइरहेछौँ। प्राय हामीले 10-12वटा जति डिपिआर गरिसकेका छौँ। केहीमा बजेट विनियोजन गरेर अब यसो हेर्दाखेरि सुरु गरेछ है भन्ने गरेको भइसकेकै छ र अरू चाहिँ हुने चरणमा छन्। र भोलि आएर हाम्रो चुलाचुलीलाई चाहिँ अब एउटा कृषि क्षेत्रमा जहाँनिर अरू स्थानीय तहले गरेको भन्दा थोरै अब हामी अहिले नै अर्ग्यानिक त्यसलाई 100% नभनौँ तैपनि एउटा जैविक पद्धतिबाट उत्पादन गर्ने गरेको हामीले चाहिँ एउटा अहिले एकदमै एउटा कार्यक्रम बनाइरहेका छौँ। अब त्यो कार्यक्रम हाम्रो सफल भयो भने यो चुरेमा रहेको चुलाचुलीमा के छ भनेर अरू स्थानीय त हामी जस्तै आएर हेर्न यदि खोज्यो पश्चिम पूर्व जहीँबाट भए पनि एउटा यो पर्यटकीय क्षेत्रको हिसाबले खुसी भएर जान्छन्। दोस्रो चाहिँ हाम्रो यहाँ चाहिँ अलिकति कस्तो भने स्वच्छ खानेपानी पनि खान पाइने रहेछ, खाने चिजहरू पनि एकदमै जैविकबाट उत्पादन भएका चाहिँ हाम्रो तरकारीहरू त्यसै गरेर खाद्य वस्तुहरू पाइने रहेछ भन्ने गरी चाहिँ अब सुरु सुरुमा चाहिँ हामी त्यसो गर्छौँ र कोही आयो भने हामी त्यसरी चिनाउने गरी चाहिँ हामीले एउटा सोच चाहिँ बनाएका छौँ भनौँ।
झट्ट सुन्दा यो गाउँपालिका सुगम देखिए पनि यसको 80% भूभाग पहाडी क्षेत्रमा रहेको छ। तर यो भूभागको हरेक क्षेत्र फलफुल, कृषि, पशु आदि व्यवसायका लागि उपयुक्त छ र मानिसहरू पनि निकै जागरिला, मेहनती र मिलनसार छन्। गाउँपालिकाले पहिलो प्राथमिकता केलाई दिएको छ, पदभार ग्रहणपछि महत्त्वपूर्ण के काम गर्नुभयो र भावी योजना तथा समस्या के के छन् त भन्ने सन्दर्भमा गाउँपालिकाका प्रमुख यसो भन्नुहुन्छ।
निर्वाचित भएर आइसके पछाडि अलिकति हामीले बढी चाहिँ वातावरणलाई, किनभने वातावरण चाहिँ दूषित भयो भने हामी बाँच्नै सक्दैनौँ। अब यो वातावरण स्वच्छ बनाउन कहाँबाट सुरु गर्ने भन्दाखेरि चुरेलाई चाहिँ सभ्य बनाउनुपर्छ भन्ने पनि हामीले सुरुमा परिकल्पना गऱ्यौँ र पछाडिका दिनहरूमा त्यसलाई चाहिँ अलिक संस्थागत गर्दै लाने अनि अन्य भौतिक निर्माणका कुराहरू, अरू चाहिँ शिक्षा स्वास्थ्य कुराहरू पनि हामीले जोड्दै लग्यौँ भने चाहिँ।
महिलाहरूको सहभागिता हुनुपर्छ र महिला र पुरुष बराबर भएर नेतृत्व पङ्क्तिमा महिलाहरू पनि पुग्नुपर्छ भन्ने हिसाबले एउटा अवधारणा ल्याएको छ।
सम्बन्धित कार्यक्रम चाहिँ हामीले समय प्राप्त नभएको कारणले गर्दाखेरि चाहिँ सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 64ले गरेको व्यवस्था बमोजिम खरिद प्रक्रियाहरू अगाडि बढाइरहँदाखेरि तोकिएको समयमा कार्यक्रम सम्पन्न हुन सक्ने नसक्नेमा दुविधा छ। त्यसले गर्दाखेरि बजेट आयो, चुरेमा कार्यक्रम गरेर चाहिँ चुरे संरक्षण गर्नुपर्छ नै, तर यो बजेट चाहिँ अलिकति आर्थिक वर्षको सुरुवाततिर नै आएदेखि हामीले चाहिँ सहज रूपमा र गुणस्तरीय काम गर्नको लागि हामीलाई समय पर्याप्त हुन्थ्यो। समय थोरै छ, तर चुलाचुली गाउँपालिकाले गर्ने हरेक कार्यक्रम हामी चाहिँ क्वालिटीमा विश्वास गर्छौँ।
चुरेको दोहनले गर्दा देशको आधा जनसङ्ख्या बस्ने तराई क्षेत्रको वातावरणमा नकारात्मक प्रभाव परेपछि यो राष्ट्रिय चिन्ताको विषय भयो। यो समस्या झन्झन बढ्न थालेपछि यसको न्यूनीकरणका लागि राज्यले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू गरेको हो। पछि यसको नाम र कार्यपद्धतिमा केही परिवर्तन गरी यसलाई राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति भन्न थालियो। मुख्य गरेर चुरे क्षेत्र र तराईको पारिस्थितिकीय प्रणालीमा परेको नकारात्मक असर कम गर्दै चुरेको भूमि, जल, जंगल, जडीबुटी र यसमा आधारित जीवन सहज र सुरक्षित बनाउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यसले चुरे तराई मधेसका जनताको जीवन स्तरमा पनि सुधार ल्याउने गरी यो कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रमको लाभ जनताले प्रत्यक्ष पाउन् र स्थानीयमा आगामी दिनमा चुरे हाम्रो हो, हामीले जोगाउनुपर्छ भन्ने भावना आओस् भन्ने आशयले यसमा राज्यले उच्च प्राथमिकता दिँदै यसको नामै राष्ट्रपति चुरे संरक्षण कार्यक्रम राखिएको हो। यो राष्ट्रिय गौरवको कार्यक्रम हो। कार्यक्रम सञ्चालन भएको वर्षौं हुन लाग्दा यसको परिणाम र कार्यप्रणालीबारे मूल्याङ्कन गर्ने र समीक्षा गर्ने पनि समय आएको छ। कार्यक्रमले दिएको परिणाम र पारेको प्रभावबारे स्वयं राष्ट्रपति विद्यादेवी भण्डारीले उच्च चासो व्यक्त गर्नुभएपछि यसबारे सर्वत्र चर्चा हुन थालेको छ। अझ यसमा सरोकार राख्ने निकाय र सम्बन्धित जनताले पनि जानकारी राख्न थालेपछि यो राष्ट्रिय महत्त्वको विषय बनेको छ।
हिजो स्थानीय तह नहुँदाखेरि यहाँ विकासका लहरहरू अत्यन्तै न्यून र यसमा गाविसले पनि थोरै बजेटका कुराहरू पनि अत्यन्तै न्यून अवस्थामा बाँडिरहेको सन्दर्भमा स्थानीय तह आइसकेपछि गाउँपालिका बनिसकेपछि चुलाचुली गाउँपालिकाको अहिले वडा नम्बर 5 मा यहाँनिर विकासका लहरहरू जनताले धेरैभन्दा धेरै महसुस गर्न थालेका छन्। त्यसमा पनि विशेष गरी यो ठाउँमा हामी बाढी, पहिरो र गल्छीदेखि धेरै पीडित भएको हिसाबले यहाँनिर अहिले चुलाचुली गाउँपालिका मार्फत र त्यसमा पनि अहिले चुरे राष्ट्रपतिको अन्तर्गतको बाढी पहिरो नियन्त्रणलाई यो वडामा अत्यन्तै ठुलो बजेटका रूपमा ल्याएर यहाँनिर अहिले तटबन्धन र यहाँ गल्छी नियन्त्रण कार्यक्रमहरू अगाडि बढिरहेको छ। यसप्रति चुरे राष्ट्रपति कार्यालय, त्यस पछाडि चुलाचुली गाउँपालिका र वडालाई म विशेष गरी मेरो व्यक्तिगत तर्फबाट यहाँको स्थानीय भएको हिसाबबाट म विशेष धन्यवाद दिन चाहन्छु।
त आइदिनु पर्यो, किनभने चुरे क्षेत्रभित्रै पर्छ चुलाचुली गाउँपालिका र चुरेको धेरै हामीलाई यसले हामीलाई संरक्षण पनि गरेको छ र त्यो कार्यक्रम आइदिएदेखि हामीलाई अरू फाइदा हुन्थ्यो।
चुरे राष्ट्रपतिको कार्यक्रमको कुरा गर्न खोजिरहँदा हाम्रो चुलाचुली गाउँपालिकामा छुटेको पैसा 90 लाख रुपियाँ, 90 लाख रुपियाँमा 50 लाख रुपियाँ यो वार्डलाई नदी नियन्त्रण गर्ने, चुरेलाई चाहिँ तारजाली गर्ने भनेर हामीले चाहिँ छुट्याएका छौँ।
उता तपाईँको फेरि थुप्रो नि, यो दुईटा खोलाको बिचमा पर्छ। रतुवा खोला भन्ने एउटा छ, त्यसले कटन, मावा खोलाले त्यसले पनि कटन। सालै पछि यहाँ तार जालीमा बहुत धेरै खर्च हुन्छ।
समस्या धेरै छन्, ती धेरै समस्यामा पनि अति महत्त्वपूर्ण समस्यालाई चाहिँ हामीहरूले अलिकति थोरै बजेट भए पनि प्राथमिकता दिएर काम अगाडि बढाएका छौँ।
यही वृद्ध खोलाको यहाँ मासतिर एउटा पहिरो छ, मन्दिरदेखि मासतिर, माङ्गे मन्दिरदेखि मासतिर, त्यो पहिरोलाई रोकथाम गर्ने पहिरो रोकथाम शीर्षकमा 20 लाख रुपियाँ पैसा छुट्याएको छ र त्यसको टेन्डर पनि खोलिसकेको छ।
यो कार्यक्रमबारे चुरे क्षेत्रका जनताको मिश्रित प्रतिक्रिया पाइन्छ। कार्यक्रम अपरिहार्य रहेको जनताको भनाइ छ।
यसको उद्देश्य उपयुक्त रहेको तर कार्यान्वयन त्यस अनुरूप हुन नसकेको स्थानीय सरोकारवालाको भनाइ पाइन्छ। झापाको दमक नगरपालिकाबाट राजमार्ग हुँदै पूर्वतर्फ लाग्दा रमणीय स्थान देखिन्छ रतुवामाई वृक्षारोपण आयोजना। यो क्षेत्रमा वन जंगल मात्रै होइन, पर्यटनका लागि सिमसार समेत रहेको छ। यसभित्र बाहिर नदी कटान समस्या रहे तापनि नियन्त्रणतर्फ चुरे संरक्षण शीर्षकबाट बजेट विनियोजित नभएको गुनासो पाइन्छ। आर्थिक वर्ष 2073-74 मा चुरे संरक्षण शीर्षकबाट वृक्षारोपणका लागि केही रकम प्राप्त भई रबर तथा अगरउडका बिरुवाहरू रोपिएका थिए, जुन अहिले हेर्न लायक देखिन्छ। अब वृक्षारोपण, नदीताल सिमसार तथा नदी नियन्त्रणका लागि रकम विनियोजन भए यसको प्रतिफल राम्रो देखिने स्थानीयहरू बताउँछन्।
चुरे संरक्षणमा हामीले प्रत्यक्ष भूमिका खेल्न नसके पनि चुरे बिग्रिँदा वा सप्रिँदा त्यसको प्रत्यक्ष सकारात्मक र नकारात्मक प्रभाव भोग्ने क्षेत्रमा हाम्रो रतुवामाई वृक्षारोपण आयोजना क्षेत्र छ। यस सन्दर्भमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति अन्तर्गतको कार्यक्रमबाट हामीले आर्थिक वर्ष 2073-74 मा 5-5 हेक्टर गरी 10 हेक्टरमा क्रमशः अगारवुड र रबर प्लान्टको हामीले प्लान्टेसन गऱ्यौँ र त्यो अहिले निकै राम्रो स्थितिमा फस्टाइरहेको छ। त्यस्तै कार्यक्रमहरूको निरन्तरताको हामीले अपेक्षा गरिरहेका छौँ अहिले पनि। र त्यस्ता कार्यक्रम अन्तर्गत चाहिँ अहिले हामीले अलिकति बढी आशा राखेको क्षेत्र भनेको 3वटा सिमसार क्षेत्रहरूलाई व्यवस्थित गर्ने र त्यसलाई चाहिँ एउटा सिमसार पर्यापर्यटकीय क्षेत्रमा विकसित गर्ने कुरोमा चुरे संरक्षण कार्यक्रमबाट केही बजेटहरूको हामीले चाहिँ अपेक्षा गरिरहेको स्थिति हो।
वनको क्षेत्रमा पसेर विभिन्न निकायले ढुङ्गा, माटो, गिटी, बालुवा झिक्ने गरेको पाइन्छ। जिल्लाका उपभोक्ताले यो कार्यक्रम जनताका लागि बन्न नसकेको गुनासो गरेका छन्। राष्ट्रिय महत्त्वको यो कार्यक्रममा यसअघि वन, कृषि, भूसंरक्षण लगायतका विभिन्न निकाय सहभागी भएर काम गरेकोमा यस पटकदेखि राज्यले स्थानीय तहहरूलाई समेत सहभागी गराएर नदी प्रणाली अनुसार विभिन्न नगरपालिका र गाउँपालिका समेतलाई बजेट विनियोजन गरी ठाउँ अनुसारको काम दिएको छ। हुन पनि स्थानीय तह समेतले पाउनुपर्छ भन्ने विभिन्न निकाय लगायत स्वयं स्थानीय तहका जनप्रतिनिधिहरूले ठुलै आवाज उठाएका थिए, माग गरेका थिए।
चुरे नभई पनि नहुने यो चुरेलाई चाहिँ मैले चाहिँ कसरी परिभाषा लगाएको छु भने यो चाहिँ एउटा तोक्चे हो। म सधैँ भन्ने गर्छु, यसले पहाडलाई थाम्ने काम गरिरहेछ। यो तोक्चे नहुने र त्यो चुरे भत्किने भने यो तराईको पनि भविष्य छैन। र यो चुरेलाई हामीले कसरी हुन्छ यसलाई चाहिँ एउटा पहिचान बनाउनुपर्छ। जहाँनिर हाम्रो गाउँपालिकासँग चुरे जोडिन्छ, चुरे हाम्रो भूभागभित्र पर्छ, हामी गौरव ठान्छौँ, हामी चुरे भएको चाहिँ गाउँपालिका भनेर हामी गौरव गर्ने गर्छौँ। र यसलाई चाहिँ तपाईँको अब सकेसम्म केन्द्र प्रदेशले पनि एउटा यसको भविष्यको निमित्तमा एक खालको कार्यक्रम बनाएर चाहिँ हामीसँग मिलेर जाने एउटा वातावरण बन्यो भने र योसँग सम्बन्धित भएर काम गर्ने सङ्घ संस्था, एनजिओ आइएनजिओहरूसँग पनि यसलाई अलिकति बसेर चुरेको भविष्यको बारेमा के गर्न सके राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
राष्ट्रपति चुरे संरक्षणको बजेट 90 लाख कमल गाउँपालिकामा परेको, त्यसमा पनि रतुवा नदीलाई भनेर निर्णय, रतुवालाई नै भनेर तोकेरै पठायो, समयमा रकम पठाएन र ढिलो गरी पठाएको 90 लाखलाई हामीले चाहिँ दुई ठाउँमा 5 नम्बर र 6 नम्बरलाई नियन्त्रण गर्ने भनेर दुईटा वार्डलाई छुट्याएका छौँ। 5 नम्बरको हामीले टुक्रेमा जहाँ चाहिँ चाँजु खोलो र रतुवा खोलाको दोमान छ त्यहाँ छुट्याएका छौँ र 6 नम्बरमा हामीले चाहिँ रतुवा खोलालाई नियन्त्रण गर्ने भनेर।
चुरेको वनमा डढेलो लागेको छ, निभाउने को? वनको भूमि अतिक्रमण भएको छ, रोक्ने को? संवेदनशील स्थानमा क्रसर चलाएर एकोहोरो धनको धन्दा चलाएको देखिन्छ, वातावरण बिग्रिएको हेर्ने को?
ट्रकका ट्रक बालुवा निकासी भएको छ, नियन्त्रण गर्ने को? यी प्रश्नको जवाब कसैले दिन सकेको छैन। राजमार्गदेखि 500 मिटरभित्र यस्तो उत्खनन गर्न पाइँदैन भन्ने नियम छ, तर त्यो कार्यान्वयन गर्ने को? यहाँ त सडकदेखिबाट 35 मिटरभित्रै यो धन्दा चलेको छ। नियमित अनुगमन गर्नेले यो देखेको छैन कि देखेर वास्ता गरेको छैन, प्रश्न उठ्छ। पछिल्लो समयमा चुरे संरक्षणको सवालमा राज्यबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका खोला नाला, तीर तथा भूक्षय प्रकोप आदिको जोखिम भएका स्थानीय तहलाई बजेट विनियोजन गरी जिम्मेवारी सुम्पिएको छ। यो माग धेरै पहिलेदेखि आएको र अब भने यो नियन्त्रणमा केही सहज होला कि भन्ने अपेक्षा गरिएको छ। तर रातभरि रुङ्ग्यो बुढी त जिउँदै भने जस्तै चाहिँ नहोस् भन्ने जनअपेक्षा रहेको पाइन्छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।